Thank you so much आन्टीले यत्रो धेरै दिनुभयो फ्रीमा। आन्टीको नाम चाहिँ के हो?
मेरो नाम किन हौ?
होइन सोधेको नि, यस्तो हामीलाई लिची दिनुभयो नचिनेको मान्छेलाई। टिका के हो? ए टिका राई दिदी हुनुहुँदो रहेछ। एकदम राईहरू चाहिँ फेरि यस्तै हुन्छ है राम्रो। म पनि राई नै हो। लिची दिनुहुन्छ, ठुलो मनको हुन्छ भनौँ न। म पनि त्यस्तै छु नि त। म पनि त्यस्तै छु। यो चाहिँ फ्रीको लिची है, यहाँनिर आन्टीहरूले दिनुभएको, फ्रीमा माग्दिएको थिएँ। अनेस्ट भनेको। ल अब हामी यो लिची खाने पनि यहीँ बसेर। आमामा आजको मौसम त कति धेरै राम्रो बाफ्रे। पूजा दिदी यहाँ हेर्नु न, यहाँ कति राम्रो।
मैले यस्तो चप्पल ल्याउनु पर्छ
आमामामा तपाईँहरूलाई चाहिँ एकदम धेरै स्वागत छ मेरो भ्लगमा।
हेर त्यस्तै ल्याउनु पर्छ नि मैले चप्पल।
आऊ भाइ चप्पल ए निस्किजान्छ खुट्टा। आऊ न यहाँ।
छिटो हेर उहाँ भिडियो गर्नुपर्ने अरे।
आज हामी कहाँ आएको छौँ? आज हामी कहाँ आएको छौँ?
धरान।
धरान। दिदीलाई के गर्नु?
उपचार गर्न।
मिना बहिनीको उयोको लागि, उसको उपचारको लागि आएको छौँ। अनि के के गर्नको लागि पनि आएको छौँ क्या। अनि यहाँनिर चाहिँ वेदर एकदम राम्रो छ। हिजो रातभरि पानी पऱ्यो अनि अघि बिहानसम्मै पानी पऱ्यो। एकदम राम्रो छ मौसम। अनि त्यहाँदेखि अब आज के के गर्छु म त तपाईँहरूलाई देखाउने छु। भिडियोलाई चाहिँ फुल हेर्नुहोला। अनि कसले लाइक कमेन्ट गर्नुभएको छैन अनि सब्सक्राइब गर्नुभएको छैन, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला है त हजुरहरूले। यहाँनिर कस्तो दामी फुल छ। हामी खाजा खाऊँ ल अब।
लाउनु पर्दैन। साइकल जति छोड्यो भने मारिदिन्छु।
हामी खाजा खाऊँ ल अब।
ल
साइकल चाहिँ अनि किन कुदाएको तिमीले?
साइकल रहर लाएर
हो यतापट्टि बाउ, यतापट्टि। ल ल
बाँसहरू जसरी मराउँछु।
जे पाइ त्यही बोल्नु हुँदैन।
मम्मी नभन्न त अहिले, मम्मी भन्नु हुँदैन।
मम्मी कसले भन्नु तिमीलाई? यता आऊ हिँड।
ओइ आज बस है तिमीहरू, काम गऱ्यो भने यस्तै हो।
यस्तो भन्नु हुँदैन ठुलो मान्छेहरूलाई, त्यस्तो नभन न।
जाड गरेको हो क्या तिमीहरूलाई भूतले। भित्र हिँड्नु त सबै छोरा मान्छे होइन होइन, म त्यो भन्नु खोज्नु, छोरा मान्छेहरू जति सबै मन्दिरमा गएर ध्यानमा बस्छ रन्डीको बाँदर।
आऊ खाजा खानुपर्छ, खाजा खानुपर्छ नि। आची
म त यही हो, आची नै हो म त।
अहिले नि त्यस्तो नबोल है, अहिले म कुट्छु नि फेरि त्यसरी बोल भने।
मलाई म अहिले पनि बोल्छु, कुट्नु क्या त्यसरी।
के बोलेको त्यस्तो?
मलाई कटु लाउनु मन लाग्छ, तपाईँलाई जामा एउटा नै हो।
अब थुक्पा त बढाउनु पो पर्ने भयो त। बहिनी चाहिँ सुतिरहेको छ अहिले दबाई दिएपछि। अनि हेरिरहेको छ बहिनीलाई चाहिँ बाहिर बहिनीले हेर्दै गर भनेर हामी चाहिँ यहाँ खाजा खान आएको थियौँ क्या। यस्तो शीतल छ यहाँनिर। वाउ, एक्सपर्ट भएको हो कि अपलोड भएको यो? एक्सपर्ट त आउनु न हुन्छ हौ हिँड्दा। अपलोड पो नेट चाहिन्छ त, एक्सपर्ट त भइहाल्छ नि दिदी। यहाँ पानी यहीँ राखिराखौँ ल, यहीँ बोलाउ भनेको नि त मैले सानो नानीलाई। मौसम चाहिँ दामी छ यहाँको। दाँतमा पुरै चटपटी अड्कियो यस्तो बङ्गरामा चाहिँ चटपटी अड्कियो। अनि मेरो चाहिँ अनुहारमा अलिकति डन्डीफोर पनि हटेको छ, अलिकति थोरै डन्डीफोर पनि हटेको छ मेरो अनुहारमा चाहिँ। अनि म चाहिँ खुसी छु त्यही भएर।
यस्तो पो है।
यस दिदी, यहाँनिर लिची छ जस्तो लाग्दैछ हौ मलाई। यो बाटो हेर्दै मलाई यो लिची पाउने बाटो जस्तो देखिरहेको छ यो बाटो हेर्दै क्या।
यस्तो सुपारी नै सुपारी नै।
अमला कि के भयो त त्यो? अमला होइन, अमला जस्तै लागेको थियो।
अहिले आएर कराउँछ है फेरि।
यस्तो दामी छ नि यो ठाउँ चाहिँ। यहीँ त हो। यहाँनिर चाहिँ बेलको रुख रहेछ। यहाँ त नि लिची त छैन छैन जस्तो देख्छु त हौ। फेरि लिची हुनुपर्ने त, लिची हुनुपर्ने त हौ, लिची हुनुपर्ने त। के साह्रो सुपारीको बोटो हौ दिदी? सुपारी बगान रहेछ यता। हिजो चाहिँ पानी परेको थियो अनि त्यही भएर मौसम चाहिँ राम्रो छ आजको। आज चाहिँ मौसम राम्रो छ। हिजो पानी परेको थियो, हरियाली अनि ब्लू कलरको आकाश। दाँतमा पुरा अड्किरहेको चटपटे बङ्गरामा। बङ्गरा उम्रिनु चाहिँ गाह्रो रहेछ क्या। हामी चाहिँ अब जाँदैछौँ माथितिर
लिची चोर्नु अस्तिको जस्तै लिची लिची सुपारी के के छ सबै चोर्ने हो।
लिची चोर्नु गएको। अब लिची चोर्ने हो, के के छ सब चोर्ने गाउँको, किनभने हामी चोर हो।
हामी चोर टिम हो।
किनभने हामी चोर।
कसै ए अरू कसै हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने Welcome छ।
तपाईँहरूलाई welcome छ। तर यस्तो क्या पूजा दिदी, तर यो चाहिँ रमाइलोको लागि मात्रै, हामी चोर होइन, होइन।
अहिले हामीलाई चोर भन्यो भने अहिले यहीँ खेदाउँछ।
ओइ सपारी कस्तो छेउबाट आयो आयो।
हुन्छ हुन्छ।
यहाँनिर चाहिँ सुपारीको बोट छ, यहाँ चाहिँ हामी नाच्छौँ एकछिन।
यो सुपारीको बोटै यहाँ चाहिँ,
ए इधर सुपारी ए
अनि लिचीको बोट चाहिँ कता छ?
लिचीको बोट उधर है, दिख रहा है थोडी थोडी।
घर छेउमै रहेछ नि त फेरि लिचीको बोट पनि। अस्ति जस्तो माथि डाँडामा भएको भए है, डाँडामा भएको भए हुन्थ्यो नि।
मौसम चाहिँ बहुत अच्छी है, तर घामले चाहिँ निधार टल्केर बिहोस हुन आँटेको अवस्था
झन् काली माथि झन् काली भइयो घामले होइन।
केही छैन।
यहाँ जाँदैछन् प्रकृति राई सरी।
बहिनी भन्नु तपाईँले आएन भग गर्नु, यस्तो गर्नु न, यस्तो।
अनि तिमी अल्घी छौ नि त अनि म होचो छु।
म अग्लो भए नि तपाईँ होचो हुनुहुन्छ, त्यही पनि यसरी पक्रिनु न, होचो भएर, होचो भएर पनि।
हेर कपाल
एक पूजा दिदी चाहिँ अलिकति थोरै होचो हुनुहुन्छ, म अन्त
धेरै होचो छु, मलाई हेपेर, मलाई प्रकृतिले
थोरै हेपेको होइन आमा।
मलाई हेपेर होचो भयो भनेर।
आयो प्राकृतिक आयो। के हो यो? यो ओहो यहाँ त भ्यू टावर जस्तो छ त हौ। केपी ओलीकै हो क्या यहाँ नि, केपी ओलीको भ्यू टावर।
टावर
फुल पनि रहेछ, नाइस नाइस। ड्रागन फ्रुट्स फुलेछ नि यहाँनिर।
खोइ
यहाँ पनि देखाउँ न, केपी ओली नै बोलिरहेको रहेछ त। ड्रागन फ्रुट्स फुलिरहेको रहेछ यहाँ चाहिँ। वाउ कस्तो दामी। हाम्रो घरमा पनि एउटा बोट थियो, फुलिरहेको थियो, तर त मऱ्यो कि के छ। यहाँ त स्कुल पो हो क्या दिदी, उहाँ माथि त। कस्तो राम्रो ठाउँ हौ, म त मरेँ नि हौ। कति राम्रो ठाउँ। तर लिची त दिदी यो बोक्नु त, उहाँ लिची रहेछ, लिची लिची। ओ उहाँ पनि रहेछ ऊ, तर चोर्ने ठाउँै छैन रहेछ।
जहाँ पनि चोर्ने ठाउँ मात्रै हेरिरहेको,
तर चोर्ने ठाउँै छैन। लिची यहाँ छ, यहाँ छ लिची, यहाँ लिची छ, तर चोर्ने ठाउँ छैन।
चोर्ने ठाउँ हेर्ने।
के गर्नु हामी? पूजा दिदी लिची चाख्नु पाइन्छ भनेर सोधौँ, सोध्छु ल म। यहाँ आउनु, यहाँ आउनु, उठ्नु न, उठ्नु न। म क्या यहाँ सुन्नु न, लिची लिची दिनु न भनेर मागौँ थोरै। दिदी पाँच बचाएर
माग न।
मागौँ ल। म चाहिँ आज पुरै कहिले नआएको गाउँमा आएको छु क्या, फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ। अनि यहाँनिर चाहिँ लिची बगान रहेछ, अनि म चाहिँ यो घरमा माग्छु ल, खाना दिनुहुन्छ कि हुँदैन है? यत्तिकै माग्छु, दिनुहुन्छ कि हुँदैन? को हुनुहुँदो रहेछ यहाँ बसिरहनु भएको छ एकजना आन्टी हुनुहुँदो रहेछ, मकै केलाउँदै हुनुहुन्छ। के भएको आन्टी? लिची चाख्न मिल्दैन?
मिल्छ।
चाख्नु दिन्न हामीलाई, खानु दिन्न एक दुईवटा। मैले माग्थेँ।
खाना मात्रै ए चाख्न मात्रै, किन्नु होइन।
अँ आन्टी चाख्न मात्रै, किन्नु त किन्थेँ कि मसँग क्यास पैसै छैन, ट्रान्सफर त हुँदैन होला। फेरि धेरै किन्दिनँ हामी, किन्दा पनि त्यो 50-100 रुपियाँको त्यति पनि छैन बोकेको।
कहाँ हो नानीहरूको घर?
हाम्रो घर इटरी,
यहाँ चाहिँ कता?
यहाँनिर उहाँनिर शिवशक्ति गुरुकोमा आएको थियौँ बिरामी लिएर।
ए
हजुर
कस्तो बिरामी लिएर आएको?
बिरामी के के लागेको भनेर
हिँड्न नसक्ने?
होइन, हिँड्न सक्ने के के लागेको भनेर चाहिँ आन्टी।
ए
हजुर आन्टी चाहिँ भित्र जानुभयो हामीले।
त्यो घामले मात्रै रातो देखियो।
ए पाएको छैन आन्टी? ए आन्टीको चाहिँ यहाँनिर माग्नु चाहिँ मागेँ, तर आन्टीको घरमा चाहिँ लिची पाकेको छैन रहेछ, रातो छ भन्ने हुन्छ, घामले मात्रै भन्ने हुनुहुन्छ। तर हामी चाहिँ बाहिरको बाहिरै।
गुरु बाले भनेर लेख्नु पाइन्छ है।
अँ आन्टी त लिची टिप्नु जानुभयो त दिदी, मैले मागेको त। पूजा दिदी, आन्टी जानुभयो लिची टिप्नु, मैले मागेको। आन्टीले चाहिँ टिप्दै हुनुहुन्छ लिची, टिप्नु पनि भयो हामीले मागेको फ्रीमा खानुको लागि। यता चाहिँ आफ्नै दुनियाँ फेरि सिरियस भएर टाइटल के लेख्दै हुनुहुन्छ।
पूर्णिमा
ड्रागन फ्रुट्स पनि रहेछ आन्टीहरूकोमा चाहिँ। आन्टीले चाहिँ लिची दिनुभयो।
कस्तो दामी फुलेको हौ यो। आमा आमा आमा, यस्तो दामी छ नि यो ड्रागन फ्रुट्सको फल। बाफ्रे, कस्तो दामी फुलेको छ यहाँ लिची बगानमा, कस्तो मजाले। आन्टीहरूकै बगान है आन्टी हो, कति धेरै राम्रो हौ। ठिक्कको क्या आन्टी, आँप लिची ड्रागन फ्रुट्स चाहिँ रोप्नु भएको रहेछ। मैले आन्टीलाई मागेको थिएँ, आन्टीले लिची ल्याइदिनु भयो। Thank you so much आन्टीले यत्रो धेरै दिनुभयो फ्रीमा। आन्टीको नाम चाहिँ के हो?
मेरो नाम किन हौ?
होइन सोधेको नि, यस्तो हामीलाई लिची दिनुभयो नचिनेको मान्छेलाई। टिका के हो? ए टिका राई दिदी हुनुहुँदो रहेछ एकदम। राईहरू चाहिँ फेरि यस्तै हुन्छ है राम्रो। म पनि राई नै हो। लिची दिनुहुन्छ, ठुलो मनको हुन्छ भनौँ न। म पनि त्यस्तै छु नि त। म पनि त्यस्तै छु। यो चाहिँ फ्रीको लिची है, यहाँनिर आन्टीहरूले दिनुभएको, फ्रीमा माग्दिएको थिएँ।
आफ्नो प्रशंसा आफै गर्दैको।
अनेस्ट भनेको। ल अब हामी यो लिची खाने पनि यहीँ बसेर। पूजा दिदी खाम फ्रीको लिची, फ्रीको लिची खाँदैछौँ हामीले चाहिँ, फ्रीमा आन्टीलाई मागेर खाएको। अब खाइदिने हो, यस्तो दामी छ। वाउ, खुसी लाग्यो यार दिदी मलाई। दिदी यो एसीमा काम गर्नु न सुरुमा, यो मेरो भ्लग चाहिँ सकौँ न, यो खाएर देखाऊँ न। यो पक्रिनु त खाम।
खै ल्याउ न, म खान्छु, तिमी पक्र, म खान्छु।
तपाईँ खानुहुने? म नखानु। ए मेरो त फोनमा हात छ, एउटामा हात छ, एउटामा।
पहिले ठुलोले चाख्नु परेन।
चाख्नु त कस्तो छ लिची है।
गुलियो छ।
ओ लु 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 लु, म पनि ट्राई गर्छु लिची। अब कस्तो छ? ऐ दाँतमा दामी दामी दिनुभएछ आन्टीले। फ्रीको लिची मागेर पनि खाइसकेँ मैले। लिची पनि कम्प्लिट भयो। जाम दिदी हामी तल। अब जाम दिदी, पक्रिनु न, खाँदै जाऊँ।
के खाँदै जानु?
यो लिची खाँदै जाऊँ अब, जाऊँ तल। बहिनी पनि बा उठिसक्यो।
किन
म कसरी खानु? ए तपाईँको नि हात खाली छैन, आउनु जाऊँ। टक्क लिची लगेर अब हामी त्यसो गर्दै। आन्टी धेरै धेरै धन्यवाद है हजुरलाई, धेरै धेरै धन्यवाद। म बान्तबाट। ए लिची किन्न आउँदा बेच्नुहुन्छ है? ए एकछिनमा आउँछौँ ल आन्टी, भराइतिर आउँछौँ होला।
भरे आउनुपर्छ।
भरै आउँछौँ, यहीँ हो कि शिवशक्ति गुरुकोमै आएको कि हामी? ए हुन्छ हस्, यतिको भए पनि भइहाल्यो नि। भरै आउँछौँ लिची किन्नु बिरामीको लागि होइन? भरै मिनाहरूलाई पनि लिएर आउनु पर्यो यहीँनिर। हिँड्नुहोस् न, उनीहरू पनि अलिकति फ्रेस हुन्छ। खासमा चाहिँ हामी लिची चोर्न आएको थियौँ, तर मागेरै दिनुभयो। लिची मागेरै दिनु भएपछि है खाँदैछौँ हामी लिची। दिदी आउनु न खानु।
राख न मिना बहिनी,
म कहाँ मेसिनमा गरौँ न हौ, तल गएर खाऊँ न सुरुमा।
तल गएपछि बस्नु दिनु पर्यो।
सुतेको होला बहिनी। मिठो छ फ्रीको लिची।
यो यहाँ हेर,
हजुर देखाउनु नभन्नु केही पनि, देखाउनु मलाई, देखाउनु न, देखाउनु।
यो भयो नि। अब मैले यहाँ त्यो उयो वाइटीमा जानु पर्दैन होइन?
पर्दैन।
नपरेपछि के गर्नु? यो यसमै राख्नु कि पब्लिक?
पब्लिक।
अनि अन भयो होइन?
अपलोड गर्ने होइन सिधै। अन भयो, नेक्स्ट गरिदिनु
अनि नेक्स्ट, अनि यस नो अपलोड गर्ने।
तलको अपलोड।
अपलोड गरेपछि अनि डाइरेक्ट उयो थम्बनेल लाउनु।
ला भिडियो अपलोड हानिसकेको हो यो, प्रायः यो अनलिस्टेडमा डाउनलोड अपलोड गरिसकेको थियो थिएन? हुन्छ हुन्छ, हिँड्नु हिँड्नु, जे गर्दा एकछिन एकछिनमा गर्दा नि हुन्छ।
मारिदिन्छु।
यो डिलिट हान्नु त, यो क्यान्सल हान्नु त, यो क्यान्सल हान्दा नि हुन्छ। जे गर्दा पनि हुन्छ, तपाईँ नयाँ हुनुहुन्छ नि त, त्यही भएर जे गर्दा पनि हुन्छ क्या।
के गर्नु यो त? अघि पनि यस्तै गरेको त कसै।
हिँड्नु न तल, नेट पनि चल्दैन कि अहिले।
आयो क्या उको।
खै हात खाली नभएपछि चाहिँ यस्तै हो। बहिनी त सुतिरहेको होला भन्ने मलाई आश छ।
है, सुतिराखेको हुन्छ राम्रो।
सुतेकै होला। बहिनी सुतेपछि मात्रै हाम्रो रेस्ट, फेरि बहिनी सुतेन भने फेरि हाम्रो उठाइ होइन दियो।
बिहाल हुन्छ नि फेरि।
पुगिसक्यौँ लिची टिपेर पनि। खानु न हौ लिची, खानु न।
त्यहाँ फोहोर बनाउँछ है बहिनी।
घर पनि आइसक्यौँ हामी। अब यहाँ बहिनी के गर्दैछ, सुतेछ भन्ने हामीलाई आश छ, सुति नै रहेको होला भनेर। हेरौँ बहिनी सुति नै रहेको छ कि उठि नै रहेको छ। उठेछ, कति बेला उठ्यो? अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अनि बहिनीले चाहिँ मेरो अनुहारमा लाउने एक दुईवटा थियो सामान, त्यो सबै उडाइदिएछ। ब्यागभित्र राखेको नि निकालेर सबै सकाइदिएछ। अब म के गर्नु, अब के गर्नु?
किन छ सुत्ने किन के गर्ने?
यहाँ आऊ, यहाँ आऊ त, यहाँ आउन, यता आउन, यता आउन।
सुत्ने कि नसुत्ने?
लिची खाने नानी?
यसलाई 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 सुताइदिनुपर्छ क्या, सुताइदिनु।
घिच्ने क्या मलाई चिप्लो।
घिच्दैन, त्यस्तो नभन न, खाने होइन। मेकअप गर्ने मन लाग्छ मेकअप गर्नु।
मेकअप गर्ने, ओके राइट।
यसमा जुम्रा पनि कोरौँ ल, यसमा जुम्रा पनि कोरौँ ल।
इङ्ग्लिस पनि बोल्दैछ।
एकछिनमा जुम्रा कोरिदिने उसको माखुट्टा बोकाएको के यस्तो।
ल यसलाई यहाँ, यसलाई मजाले सुताउनुपर्छ।
सिधा सिधा सिधा। गुरु सुतेर उठ्यो भर्खर।
यसलाई नि, यसलाई यो अलिकति हिस्टोरियाको दबाई के भन्छ नि, यसलाई अलिकति खुवाउनु पर्ने रहेछ।
लिची ल्याउनु त।
मैले हेरेको थिएँ कि यसलाई अलिकति नि, त्यसको पनि टेन्सन छ है। यसलाई त्यो भनेर दबाई पायो भने ल्याएर दिनु कि
यहाँ
हुन्छ गुरु।
ठिक भइहाल्छ यो,
बस्दा आऊ।
म मेकअप गर्दिनँ है, मलाई गोरो गर्नु।
त्यहाँदेखि ठिक हुन्छ। त्यो ल्याएर खुवाइदिनुपर्छ है।
तिमीलाई गोरो बन्ने मन छ? अनि मलाई भन्नु पर्दैन गोरो बन्ने मन छ भनेर।
अनि तपाईँले
मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। म भोलि अर्को भ्लग लिएर आउनेछु। बाई बाई, त्यतिको लागि चाहिँ।